नमस्ते, म डिआर प्राजुल म्याग्नेट। म आज तपाईहरु समक्ष जीवन कस्तो हुनुपर्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। यो चर्चाको सुरुवात म भारतका चर्चित चरित्र अभिनेता अनुपम खेरको एउटा अन्तर्वार्तामा उनले उल्लेख गरेको प्रसङ्गबाट गर्न चाहन्छु। उनले एउटा कार्यक्रममा अन्तर्वार्ताको सिलसिलामा एउटा आफ्नो बुबासँगको प्रसङ्गलाई कोट्याउँछन् र उनले भन्छन्, उनका बुबा बिरामी भएर थला पर्नु भएको थियो। अबको 15-20 मिनटमा उहाँले यो संसार छोड्दै हुनुहुन्थ्यो। त्यो बेलामा अनुपम खेरलाई बुबाले त्यो बडी ल्याङ्ग्वेजबाट चाहिँ केही कुराहरू भन्न खोजिराख्नु भएको थियो, तर त्यो कुरा चाहिँ अनुपम खेरले बुझ्नु भएको थिएन। त्यसपछि उहाँले कानमा चाहिँ आएर केही कुराहरू भन्नका लागि सङ्केत गर्नुभयो र त्यो अनुसार चाहिँ अनुपम खेरले आफ्नो कानलाई बुबाको नजिकै लिएर गएर राखिदिए। राख्दै गर्दाखेरि त्यहाँ उहाँले दुईटा शब्द बोल्नु भएको रहेछ, लिभ the life, जीवन साँच्चै नै जिय भनेर भन्नुभएको रहेछ। जो व्यक्ति 20 मिनट पछाडि यो संसार छोड्दैछ, त्यो व्यक्तिले आफ्नो सन्तानलाई अन्तिम शिक्षाको रूपमा, अन्तिम सन्देशको रूपमा भनिरहेको छ, जीवन जिउ है। त्यसपछि अनुपम खेरले भन्थे, अहिले मैले प्रत्येक दिनलाई मैले उत्साहका साथमा मनाउँछु र मैले एकदमै खुसीका साथमा मैले आफ्नो जीवनलाई समर्पित गरिरहेको छु भनेर भन्नुभयो। यस्तै क्रममा म तपाईलाई भन्न चाहन्छु कि म प्रशिक्षणको क्रममा इलाममा थिएँ, कार्यक्रममै थिएँ। मैले एसई दिने विद्यार्थीहरूलाई कसरी ग्रेड बढाउनुपर्छ भन्ने हिसाबले प्रशिक्षित गराइरहेको थिएँ। त्यो बखत घरबाट भाइको फोन आउँछ। आइसकेपछि बारम्बार फोन आइसकेपछि मैले मेरा एकजना साथीलाई त्यो कार्यक्रमलाई चलाउनका लागि दिएँ र मैले भाइको फोनलाई रिसिभ गरेँ। रिसिभ गर्दै गर्दाखेरि भाइले मलाई के भन्यो भने, दाई, बुबा यो संसारमा हुनुहुन्न भनेर भन्यो। जबकि मैले आधा घन्टाको समयको कार्यक्रम अझै चलाउन बाँकी नै थियो। त्यो सुन्दाखेरि म छाँगाबाट खसे जस्तो पनि भएँ। अब मसँग दुईटा विकल्प भए। एउटा विकल्प के हो भने म रुने, कराउने, त्यो कार्यक्रम बिचमै छोडेर जाने भने। अर्को विकल्प भनेको के हो भने अहिलेसम्मको कार्यक्रम चाहिँ मैले चलाएँ, तर अब कि यो कार्यक्रम चलाउँदै गर्दाखेरि मैले त्यो कार्यक्रमलाई बुबाप्रति समर्पित गर्ने भन्ने लाग्यो। त्यस पछाडि मैले दोस्रो त्यो चयन गरेँ र मैले बुवालाई त्यहीँबाट भने, बुबा अहिलेसम्म म मेरो पेटका लागि, मैले मेरो परिवारका लागि, म जीविकोपार्जन गर्नका लागि अथवा के का लागि चाहिँ मैले गरेँ, म बोलिरहेको छु, तर अबदेखि म तपाईँका लागि बोल्छु। किनभने म विदेशमा हुँदाखेरि मलाई नेपाल फर्काउनका लागि चाहिँ बुबाले अत्यन्तै ठुलो प्रयत्न गर्नुभएको थियो र तँ जस्तो व्यक्ति चाहिँ नेपालमा बस्नुपर्छ, नेपालमा सेवा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले मलाई बारम्बार भन्नुहुन्थ्यो र बुबाको कुरालाई मैले नकार्न नसकिसकेपछि म नेपाल फर्किएँ 2016 सालमा। तथापि अहिले फेरि म विदेशमा छु, त्यसको अर्कै एउटा चाहिँ कथा छ, त्यो विषयमा हामी पछि फेरि चर्चा गरौँला। र बुबाले मलाई के भन्नुहुन्थ्यो भने, बाबु जब तिमी परीक्षाको हलमा प्रवेश गर्छौ र परीक्षाको हलमा प्रवेश गर्दै गर्दाखेरि त्यहाँ 20वटा प्रश्नहरू दिएको छ, 20वटा प्रश्न मध्ये तिमीलाई एउटा पनि प्रश्नको उत्तर आउँदैन भने, हैन, 20वटामा 20वटै प्रश्नको उत्तर तिमीलाई आउँदैन भने पनि त्यो बेलामा तिमीले मुस्कुराउनु पर्छ। यदि तिमी त्यो बेलामा मुस्कुराउन सक्यौ भने तिमी जीवनको परीक्षा पास गर्छौ भनेर भन्नुभएको सन्देश मैले अहिलेसम्म पनि स्मरण गरिरहेको छु। र त्यस दिनदेखि म कुनै पनि परीक्षामा समावेश हुने बेलामा पनि, प्रशिक्षण भनेको नि एउटा परीक्षा हो, म अलग अलग ठाउँमा अलग अलग व्यक्तिहरूलाई गएर प्रशिक्षण दिँदै गर्दाखेरि मैले बोलिएका शब्दहरू, वाक्यहरू र मेरो जुन खालको जुन अभिप्रायले मैले त्यो प्रशिक्षण दिइरहेको थिएँ त्यसलाई कसले कसरी हेर्ने भन्ने विषय पनि त हो नि त्यहाँ। त्यो कारणले गर्दा त्यहाँ पनि म हरेक दिन परीक्षा दिइरहेको हुन्थेँ। त्यो बेलामा म सदैव मुस्कुराउँथेँ। परीक्षामा तयारी गर्ने हो, तयारीमा कुनै कसर बाँकी छोड्ने होइन, तर चिन्तित हुने होइन भन्ने कुरा त्यहाँबाट मैले बुझेँ। यस्तै हरेक व्यक्तिका अभिभावकहरूले पनि बेला मौकामा यस्ता खालका ज्ञानहरू, यस्ता खालका विजडमहरू दिनुहुन्छ। त्यसलाई गहन रूपमा बुझ्नका लागि म अनुरोध गर्दै आजलाई यति नै। हवस्, धन्यवाद, नमस्कार, thank you so much.